कागतले उनलाई अथवा संविधानले उनलाई राजा तोकेको छैन, तर नेपालीको मन मुटुमा र नेपालको माटोमा राजा जिउँदैछन् छन्। एउटा सन्दर्भ, उनी अहिले काठमाडौँ बाहिर भैरवा, पोखरा, नेपालगञ्ज घुमि नै रहेका छन्। त राजाले अस्ति स्याङ्जामा अलामकोट देवी भगवतीको मन्दिर दर्शन गर्न जानुभएको थियो र त्यहाँ बाटोमा उहाँलाई रोकेर त्यहाँ स्थानीय स्कुलको विद्यार्थीहरूले फुलमाला दिएको एउटा साँच्चीकै उल्लेखनीय कुरा थियो। अचम्म, कहाँ तपाईँको चाहिँ नि एउटा अनघन्टा ठाउँ स्याङ्जा, जहाँको बालकहरूलाई थाहा नै छैन, जतिखेर जन्मिनखेरि राजाले राजसत्ता छोडिसकेका अथवा राजकीय प्रशासनबाट बाहिरिएको थिए, त्यस्ता कलिला केटाहरू 14, 12, 13 वर्षका नानी केटाहरू लाममा लागेर फुल लिएर बसेका रहेछन्। राजालाई भेटेर राजालाई फुल दिए। म अति गदगद खुसी भएँ। यो कुरो किन चाहिँ मतलब के भने यो नेपालमा राजनीति गर्ने नेताहरूको दिमागमा पस्दैन। राजाको बारेमा किन यिनीहरूलाई एउटा नकारात्मक भाव छ, यो मैले बुझेको छैन। म त भन्छु नेपालको हरेक माटोमा राजा, हरेक ढुङ्गामा राजा छ, हरेक थुम्कोमा राजा छ, हरेक कोटमा, कोट भनेको जहाँ थुम्को हुन्छ त्यहाँ पूजा गर्ने कोट हुन्छ, त्यो कोटमा राजा छ। र राजालाई माइनस, नेपालमा राजाहरूलाई माइनस गर्न सकिन्छ। यद्यपि म एउटा ज्येष्ठ नागरिक हुँ, अहिले 78 वर्षमा घुम्दैछु। अब मलाई पनि राजाको किन चाहना भएको भने म पछि मेरा सन्ततिले राजालाई मानुन् जसरी मैले पहिले मानिआएको थिएँ र अहिलेको अवस्थामा राजालाई माइनस निषेध गरिरहेका छन्, त्यो कुरो गर्न मिलेन। नेपाली समाज नै समाप्त हुन्छ, नेपाली संस्कृति समाप्त हुन्छ, नेपाली संस्कृति समाज समाप्त हुन्छ र हामी नेपाली रहँदैनौँ यदि राजालाई हटायौँ भने। राजा हाम्रो मन मस्तिष्कबाट हट्यो भने कुनै हालतमा पनि हामी चाहिँ नेपाली रहन सक्दैनौँ भन्ने कुराको बोध ममा छ र म त्यही कुरो चाहिँ मतलब के भने सबै नेपाली जनतालाई भन्न चाहन्छु। राजाले के बिगारेको थिए र तपाईँले राजालाई चाहिँ माइनस गर्नुपर्ने? जति अहिले चाहिँ मतलब के भनेदेखि ऐरे गैरे नत्थु खैरे गएर चाहिँ मतलब के सिंहदरबारभित्र बसेका छन्, बाङ्गा खुट्टा हल्लाएका छन्, करोडको करोड जानी जाने घडी बाँधेका छन्, करोडौँ करोड जानी मतलब गाडीमा चढेका छन्, तर काम के गर्छन्? आफन्त आफन्तलाई पोस्ने, झोलेहरूलाई पोस्ने र देशको उद्योग धन्दा समाप्त गर्ने काम गरिरहेका छन्। हामी हेरेर बसिरहेका छौँ। अब फेरि चुनाव आउँछ, फेरि तिनीहरूले पैसा बाँड्छन् र फेरि सत्तामा जान्छन्, त्यो पनि पक्का छ। यति हुँदाहुँदै पनि हामी सचेत नागरिकहरू चुपचाप लगाएर बसिरहेका छौँ। किन हो यो प्रश्न तपाईँलाई मैले गरेँ, किन बस्नुभयो तपाईँ? के तपाईँलाई नेपाली जनताको भावना थाहा छैन? के नेपाली जनताको आवश्यकता थाहा छैन? के नेपाली मतलब के भने परिवारले देउता र राजालाई मान्छ भन्ने कुरा तपाईँलाई थाहा छैन? तर थाहा पाएर पनि तपाईँ बुझ पचाउनु भएको छ। राजाले हेर्नुहोस्, यो 81 सालको फागुनको 7 गते जुन देशवासीको नाउँमा सन्देश उहाँले दिनुभयो, त्यो कम मार्मिक छैन। उनले भनेका छन् कि मैले डराएर या लत्रेर अपदस्थ भएर मैले शासनलाई चाहिँ केही क्षणको लागि विश्राम लिएको होइन, म फेरि लिन सक्छु, डेफिनेटली लिन सक्छन्, यसमा कुनै बाधा व्यवधानै छैन। तर कसैले पत्याएको छैन, मतलब म छक्क पर्छु। होइन, यो काङ्ग्रेस कम्युनिस्ट भन्ने कस्ता किसिमका जन्तुहरूको चाहिँ समूह हो, यो चाहिँ मैले बुझिनँ। अब उनलाई त सबैले फेरि राजालाई मानेछन्। मलाई लाग्छ केपी शर्मा ओली राजालाई मान्छन्, शेरबहादुर त राजाको भक्तै हो, र डाक्टर के मतलब के भने प्रचण्डजी राजाको अत्यन्त नजिकको मान्छे हो। यदि राजाले नभएको भए, राजाले नबचाएको भए 57 सालमै प्रचण्ड कहाँ पुगिसक्थे हलेरी काण्डमा? त्यो बुझ्न पर्दैन। अब अहिले आएर डाक्टर बाबुरामले बल्ल बुझे। हिजो चाहिँ नि त्यही बाबुराम चिच्याएर बोल्थे, राजा धेरै बोल्ने होइन है, तपाईँलाई निषेध गर्न सक्छौँ, थुन्न सक्छौँ आदि इत्यादि, देश निकाला गर्न सक्छौँ भनेर अभिव्यक्ति दिने मान्छे अहिले राजाको आवश्यकता छ भनेर बोल्न थालिसके। म बाबुरामलाई अब निकट भविष्यमा म भेट्छु या उनले मलाई भेट्छन्, उनको र मेरो बिचमा कुरा हुन्छ। अहिले धेरै मानिससँग मेरो कुरा भइरहेको छ, तर सबैले रियलाइज के गरेका छन् भने, महसुस गरेका छन्, यो देशमा नेपालमा राजालाई माइनस गरेर चाहिँ नि राज्य सत्ता सञ्चालन हुन सक्दैन र नेपाल रहँदैन। हेर्नुहोस् आज ऋणभार कति भयो, हेर्नुहोस् त उद्योग धन्दा बन्द भयो कति भयो, हेर्नुहोस् त मतलब के भने एयरपोर्टमा गएर जानुहोस् मतलब के भने हजारौँको सङ्ख्यामा चाहिँ विदेशी रहेछन् मान्छेहरू, गाउँघरमा सबै घर घरहरू तालचा मरिसके, तपाईँ कुनै खेतीपाती हुँदैन, सबै खेतीहरू पर्ती भइसके, जङ्गल भइसक्यो पहाडका चाहिँ नि खेतबारीमा, तैपनि मान्छेलाई चेत छैन। त भने उनलाई त राजा आउने बित्तिकै जादुको छडी त छैन उनीसँग कि छुमन्तर गर्ने बित्तिकै सबै मान्छेहरूले काममा लागुन्। बिग्रिसकेका छ, मान्छेको प्रवृत्ति बिग्रिसकेका छ, मान्छे बिग्रिसकेका छन्, मान्छेको मनोभावना बिग्रिसकेका छ र बिकाउमा छन्, सब पैसाको बिकाउमा छन्। देखिहाल्नुभयो अहिले अमेरिकाबाट चाहिँ मतलब के यो सेटको चाहिँ पैसा बन्द भएपछि यहाँ कैयौँ मूर्छा भएर सुतिरहेका छन् एमाले र चाहिँ नि काङ्ग्रेसका कार्यकर्ताहरू, किनभने पैसा आउन बन्द भयो। यिनीहरूलाई यस्तै गरेर छटपटाएर यिनीहरूलाई चाहिँ नि मतलब सिद्ध्याउनुपर्छ। अब धमाधम चाहिँ अमेरिकाबाट मान्छे फर्किन लागिसके। अब कुनै हालतले पनि स्वीकृत नदिने पर्मानेन्ट रेसिडेन्सलाई भनेर एनाउन्स भइसक्यो। अब 3 महिनाको लागि पुरा चाहिँ नि युएसएड बन्द भयो, एमसिसी बन्द भयो 5 अरब। यति हुँदा पनि चेत्या छैनन्। त्यसैले यो देशमा राजाको जो इज्जत थियो, राजाको जुन चाहिँ मतलब हैसियत थियो, त्यो हैसियत, त्यो इज्जत अहिलेको सत्तारूढ व्यक्तिहरूले कमाउन सकेन, यो पक्का पक्की हो। त्यसैले पनि राजाको आवश्यकता छ। राजाले जुन किसिमको 7 गतेको दिन देशवासीको नाममा सन्देश दिनुभएको छ, त्यसलाई हरेक व्यक्तिले मनन गरून्, पढुन्, बुझुन्। राजालाई त के छ र? तपाईँहरूले मानिदिए मानि बस्दिने हो, उनको को छ र भने अब अहिलेका सत्तारूढ व्यक्तिहरूको त 6 लाख कार्यकर्ता सबलाई पाल्नुपर्छ उनीहरूले। त्यसैले त यो प्रदेश सरकारहरू छ, प्रदेश सरकारको नि नौरङ्गी ताल देखिहाल्नुभयो, यिनीहरूको नाटक देखिहाल्नुभयो। 1 नम्बर प्रदेशमा 7 वर्षमा 9वटा सरकार आयो, 9वटा सरकारले पुगेन, 6जना मुख्यमन्त्री बने। त्यति मात्र होइन, 86 जना मन्त्रीहरू बने। पायो के त? हात लागे शून्य, के पनि छैन। अनि पैसा खर्च कति भयो त? अरबौँ रुपियाँ भयो र बेनिफिट के पनि भएन। त्यो बेनिफिट के भयो? मान्छेको प्रवृत्ति बिग्रियो। बेनिफिट के भयो? मान्छेमा नैराश्यता आयो। बेनिफिट के भयो? मान्छेमा दुश्मनी बढ्यो र मान्छेमा मनोबल घट्दै गयो।
This program is brought to you by Nepal Micro Insurance Company Limited. Sano Insurance, Thulo Care. Powered by Sign Resunga Development Bank. Sign for Shining Life.
तपाई हाम्रो उज्जवल भविष्य नेपालमै।
Sponsored by Protective Micro Insurance. In partnership with Rolling Nexus.
Nexus.
Media partner Artharojgar.com. अर्थ रोजगार र समाचार। Hospitality partner Rolling Bata Sales, Charm in the Jungle Farm, Panauti, Kavre.